सबैलाई नमस्कार। कार्यक्रम लेक बेसीबाट म पार्वती गोर्खाली। हाम्रो कार्यक्रम चाहिँ सदा जस्तै आज पनि हामी उपस्थित भइसकेका छौँ। पक्कै पनि तपाईँहरूको माया र साथ सपोर्टले गर्दा चाहिँ आज हामी यहाँसम्म आइपुग्न सफल भएका छौँ। सम्पूर्णलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु र मिस गरिरहेको छु। सर्वप्रथम त हामीलाई यो माइक हस्तान्तरण गर्ने असाध्यै मनका धनी समाजसेवी बुद्धिजीवी भेटनरी अस्पतालका प्राविधिक विज्ञ सर हुनुहुन्छ हामीसँग, सुदीप विक, नारेश्वर घर हुनुभएको। उहाँले चाहिँ हामीलाई साउन्ड सिस्टम दिएर आज हामीले यहाँ बोल्न पाउँदा र कार्यक्रम साउन्ड सिस्टम मार्फत गर्न पाउँदा असाध्यै खुसी छौँ। उहाँलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु र मिस गरिरहेका छौँ हाम्रो लेकबेसी टिमले। त्यस्तै हामीलाई मादलमा सहयोग गर्नुभएको छ विनोद नेपाली, श्रीनाथ कोट गोरेबाट। उहाँलाई पनि हामीले सम्झिरहेका छौँ। उहाँले सैतलखन गाउँपालिकामा भेटनरी सम्बन्धी काम गर्नुहुन्छ। उहाँलाई पनि हामी हृदयदेखि नै धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। र त्यस्तै हामीलाई धेरैले सहयोग गर्नुभएको छ, जस जसले सहयोग गर्नुभएको छ उहाँलाई धेरैभन्दा धेरै धन्यवाद र आगामी दिनहरूमा पनि यस्तै गरी सहयोग गरिरहनुहुनेछ भन्ने हामी आशा गरेका छौँ। र हाम्रो कार्यक्रम लेक बेसीको मुख्य उद्देश्य भनेको गरिब, असहाय, दुखी, अशक्तहरूको घाउमा मलमपट्टि लाउनको लागि हातेमालो टिभीको मार्फत हामीले हातेमालो टिभीलाई सपोर्ट हुनको लागि हामीले कार्यक्रम लेक बेसी गरेका छौँ। पक्कै पनि तपाईँहरूले साथ दिनुभयो भने आज हामी हातेमालो टिभीलाई सफल बनाउन सक्छौँ। तपाईँहरूको आशा छ। तपाईँहरूले यो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ, स्वदेश अथवा विदेशमा जहाँ भए पनि हाम्रो हातेमालो टिभी युट्युबमा गएर हेर्नुहोला र सबैले सब्सक्राइब पनि गर्नुहोला र सहयोग पनि गर्न सक्नुहुनेछ। त्यस्तै कार्यक्रम लेकबेसीमा तपाईँसँग पनि त्यस्ता प्रतिभा छन् भने आउन सक्नुहुनेछ। आउनुहोस्, गाउनुहोस्, नाच्नुहोस्, रमाउनुहोस्। तपाईँ हामीसँगै हातेमालो गरेर यो कार्यक्रमलाई अगाडि बढाउन सकिन्छ। यसलाई नगरिकन दोहोरी कार्यक्रममा जोड्न गइरहेको छु म। हामीसँग अत्यन्तै चर्चित कलाकारहरू हुनुहुन्छ, तपाईँ माझ म प्रस्तुत गर्न गइरहेको छु। सबैले हाम्रो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ, धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। माझ दोहोरी असाध्यै रमाइलो दोहोरी लिएर उपस्थित भइसकेका छौँ। पक्कै पनि सबैले सुन्नुहोला। आजको हाम्रो भाका छ बस माया रेलीमाया आजको रात फेरि भेट हुँदैन एकसाथ। यो गीतका कलाकारहरूलाई हामी उहाँको रेलीमाया भाका चाहिँ आज हाम्रो गीतमा प्रस्तुत गरेका छौँ। सम्पूर्ण कलाकारहरूलाई गर्न चाहन्छौँ। र अहिले पनि हातेमालो टिभीमा तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो यस च्यानलमा सब्सक्राइब गर्न र हाम्रा भिडियोहरू हेर्न चाहिँ नबिर्सिनुहोला। 77वटै जिल्लामा टिकटकको माध्यमबाट सहयोग गर्दै आउनुहुने केपी सेडाईज्यूलाई पनि हामी उहाँलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छौँ। उहाँले पनि सहयोग गर्नुभएको छ, हामी उहाँलाई धेरैभन्दा धेरै धन्यवाद दिन्छौँ। र धेरै कोटीको ढुकढुकी सबैको प्रिय पात्र कृष्ण कँडेल दाजुलाई म हृदयदेखि नै सम्मान गर्न चाहन्छु र उहाँलाई मिस गरिरहेको छु। उहाँको सहयोगले नै आज मेरो हातेमालो टिभीमा जति पनि बिरामीहरू आइरहनु भएको छ, उपचार पाएर निको भइरहनु भएको छ। मसँगै साथमा आडमे हुनुहुन्छ मेरो प्रिय बहिनी लक्ष्मी परियार, उहाँलाई पनि इन्द्रेणी मार्फत कृष्ण कँडेल दाजुले हस्पिटलमा लगेर अहिले भर्ना गरेर केही सुधार भएको छ।
हातेमालो टिभीमा चाहिँ के अरे भिडियो हालेर मलाई के अरे सहयोग गर्नुभएको छ कृष्ण कँडेल दाजुलाई उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। म चाहिँ अहिले के अरे काठमाडौँको पार्वती हस्पिटलमा भर्ना गरेर बसेको मान्छे हो म। अहिले हातेमालो टिभी पनि सबैले हेरिदिनु होला, सबैजना सहयोग गरिदिनु होला।
सबैको मनमुटुको ढुकढुकी, सबैको प्रिय, हरेक दिन दुखी गरिब असहायको घाउमा मलमपट्टि लगाइरहनु हुने हाम्रा अग्रज दाजु कृष्ण कँडेल दाजुलाई हामी धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु।
बाँच्न आशा छ, तपाईँहरूले धेरै सहायता गरिदिनु, के अरे धेरै राम्रोसँग के अरे सहायता गरिदिनुहोस्, त्यही हो मैले भने।
अनि काठमाडौँमा प्रेसर कमजोर भयो अनि ऊ भएर त्यहाँ त्यति।
है बिरामीलाई लिएर गयो, त्यहाँ बेड पनि छैन भन्नुभयो डाक्टर साहबसँग सोद्धाखेरिमा। अनि त्यो नगरपालिकाको छाप लगाएको पत्र थियो, त्यो पत्र मैले देखाएपछि हुन्छ दिदी राख्नुहोस्, तपाईँको बिमारी एकछिन बाहिर राख्दै गर्नु, अनि बेड खाली भएपछि यहाँनिर राख्ला। पछि रिपोर्ट हेरेपछि तपाईँको बिमारीलाई आइसियुको बेड पनि खाली छैन, उसमा सिएमसीतिर लान पनि सक्नुहुन्छ अथवा मेडिकल कलेजतिर र काठमाडौँ लान पनि सक्नुहुन्छ, लैजानु होला भनेर भन्नुभयो। अब हामीसँग त पैसा थिएन, नगरपालिका गाडीले लगिदिएको बिमारी हो होइन, अनि हामीसँग पैसा पनि थिएन। अब हामी सहयोग हातेमालो टिभी हेरेर सर्च गरेर हेरेर हाम्रो चाहिँ इन्डियन टिमहरूले हुन्छ कि जहाँ जहाँ हुनुहुन्छ जतिजनाले यो भिडियो हेर्न सक्नुहुनेछ त्यतिजनाले त्यो थोपा, शीतको थोपा घैला के अरे उगाएर घैला भरिने भन्ने छ, एउटा उखान छ। जस्तै त्यसरी नै हामीलाई पनि यो बिरामीको लागि त्यसरी नै यो घैला भरिदिनु होला र उहाँको जीवनदान।
हामीले छिमेक यतिखेर दसैँले डाकिरहेको छ, सबैको मखमली र सयपत्री फुल लरर फुलिरहेछन्, तर यो घरमा यो बिरामीलाई कसरी उपचार गर्ने, कसरी औषधि खुवाउने भने सबै चिन्तित हुनुहुन्छ। हामी उहाँको लागि एउटा गीत गाउँछौँ, त्यसपछि हामीलाई इन्द्रेणीले दिनुभएको पैसा हस्तान्तरण गर्छौँ। इन्द्रेणीका कृष्ण कँडेल असाध्यै दिलका धनी, सबै दुखी गरिब असहायको घाउमा मलमपट्टि लगाउनुहुने साँच्चै भगवान रूपी कृष्ण कँडेलज्यूलाई सम्मान गर्दै उहाँको टिमलाई धेरैभन्दा धेरै धन्यवाद दिँदै कृष्ण बजगाईले पठाउनु भएको गीत चाहिँ हामी हाम्रो कार्यक्रम लेक बेसीको गायिका सुरक्षा दवाडी लगायत सबै टिमले हामी यो गीत गाउँछौँ।
छैन आर्थिक उपचार गर्नलाई, उपचार गर्नलाई यतिकैमा पर्छ कि मर्नलाई, धुरु धुरु रुनु परेछ। रहेछ भाग्य दुखारी बन्नलाई,
दिनुभएको थियो कृष्ण बजगाई इन्द्रेणी टिमका कलाकार, उहाँलाई हामी धेरैभन्दा धेरै सम्मान गर्न चाहन्छौँ। भाउजू बाँच्ने धेरै रहर गर्नुभएको छ, तपाईँले पनि देखिसक्नु भएको छ। उहाँको लाउलाउ र खाउ खाउको उमेरमा आज बिरामी परेर थल्लिनु पर्ने र हस्पिटल जाऊ भन्दा घर आएर बस्नुपर्ने बाध्यता छ। कसैलाई पैसाको अभाव, कसैलाई हाई हाई छ। त्यसैले सबैले सहयोग गर्नुहोला। थोरै तपाईँको सहयोगले आज भाउजूको जीवन दान हुन सक्छ। सबैले सहयोग गर्नुहोला। सहयोगी मनहरूप्रति धेरै आभारी छु। तपाईँहरूमा इन्द्रेणीले दिनुभएको रु 10,000 चाहिँ हामी आज दिन गइरहेका छौँ। इन्द्रेणीका कृष्ण कँडेल दाजुलाई म धेरैभन्दा धेरै सम्झिन चाहन्छु। उहाँले हरेक दुखी, गरिब, असहाय, अशक्तहरूको घाउमा मलमपट्टि लगाउँदै आइरहनु भएको छ र हस्पिटलको बेडमा छटपटाइरहेका बिरामीहरूलाई उहाँले अमृत खुवाउने काम गरिरहनु भएको छ र हजारौँ बिरामीहरूले सेवा पुर्याइरहनु भएको छ। र उहाँको दाई बिरामी नै हुनुहुन्छ, स्वास्थ्यको ख्याल गर्नुहोला। धेरै बिरामीको अघि पछि हिँड्दा तपाईँले आफू बिरामी भएको पत्तै हुँदैन, तर तपाईँ पनि रेस्ट गर्नु, स्वास्थ्यको ख्याल गर्नुहोला पनि भन्न चाहन्छु यसै भिडियो मार्फत। र हाम्रो इन्द्रेणी टिममा इन्द्रेणीमा आएर चाहिँ हामीलाई सहयोग गर्नुभएको थियो। इन्द्रेणी कार्यक्रममा आएर सहयोग गर्नुभएको थियो कृष्ण प्रसाद अधिकारी, अर्घाखाँचीका, हाल किर्तिपुरमा बस्नुहुन्छ। कृष्ण प्रसाद अधिकारीले दिएको पैसा चाहिँ हामीलाई इन्द्रेणी टिम मार्फत कृष्ण कँडेल दाजुले 15,000 पठाइदिनुमा 10,000 चाहिँ सीता भाउजूलाई, सीता योगीलाई दिनु भन्नुभएको छ। हामी त्यो रकम हस्तान्तरण गर्छौँ। सीता योगीलाई चाहिँ अहिले हामी 10,000 दिँदैछौँ। हामी कृष्ण कँडेल दाजुलाई एकदमै मैले मिस गरिरहेको छु। दाईको हातबाट नै दिने असाध्यै रहर थियो, तर मैले उहाँलाई लगेर भिडियो देखाएँ, किनकि हस्पिटलमा हुनुहुन्थ्यो भाउजू र भाउजूलाई मैले लिएर जान सकिनँ र मैले दाजुलाई धेरै बिन्ती बिसाएर चाहिँ मैले केही सहयोग हुन्छ कि भनेर सीता योगी भाउजूलाई हामीलाई केही सहज होस् र तपाईँहरूले पक्कै पनि सहयोग गर्नुभएको छ। जसले सहयोग गर्नुभएको छ उहाँलाई धेरैभन्दा धेरै धन्यवाद। र विशेष गरी मेरो प्रिय दाजु कृष्ण कँडेल, जो सबै करोडौँ जनताको मनमुटुमा र हजारौँ बिरामीको मुटुमा ढुकढुकीमा बसिरहनुहुने मेरो प्रिय दाजु कृष्ण कँडेल दाजु मार्फत इन्द्रेणीमा आएर कृष्ण प्रसाद अधिकारीले दिनुभएको रकम चाहिँ हामीलाई पठाइदिनु भएको छ। हामी यो रकम चाहिँ बिरामीलाई केही सहज होस् भनेर हस्तान्तरण गर्न गइरहेको छु बिरामीलाई।
पैसा पाएर के अरे खुसीलाई मलाई उपचार गर्न चाहन्छु। के अरे
हातेमालो टिभीलाई सहयोग गर्नुभएकोले सबैले पार्वती बहिनीले सबै गरे, सबैले एनजिटिभी सबैले सहयोग गर्नुभयो। मेरो एनजिटिभीलाई धेरै धन्यवाद छ सबैले। अनि मेरो पनि कमाइ यस्तै भएर कमाइ गरेर हिँड्ने मान्छे हो, कमाइ गरेर यस्तो मोबाइल चल्ने बाध्य गरेर भनेर अलिकति गरे भर्खर है, त्यहाँ पनि भएन भने काठमाडौँ लैजाऊ भने मेरो लागि म बुढी
हातेमालो टिभी मार्फत र हाम्रो इन्द्रेणी टिमलाई धेरै धेरै मुरी मुरी धन्यवाद दिन चाहन्छु म।
को टिमलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। मैले मेरा कुराहरू र मेरो हातेमालो टिभीलाई सपोर्ट गर्नको लागि उहाँहरूले सहयोग गर्नुभयो र आज सीता भाउजूले केही भए पनि थोरै उपचारमा सहज पाउनुहुन्छ भन्ने हामीले आश गरेका छौँ र सबैले सहयोग गर्नुहोला। तपाईँले गरेको दसैँ सबैको घरमा यतिखेर दसैँ लाग्छ, कसैले केही मासु लिएर आउँ, कुन लुगा लगाउँ, कस्तो तरकारी लिएर आउँ, बजारमा कसरी सपिङ गर्न जाउँ भन्ने ताना छ भने यो घरमा चाहिँ कसलाई कतिखेर के हुन्छ, मृत्युको मुखमा कुरेर बसिरहनु पर्नेछ। हस्पिटलमा पर्ने बिरामी, हस्पिटलमा बस्नुपर्ने बिरामी आज घरमा छिन्, किनकि तपाईँहरूको सहयोग गर्नुभयो भने यो बिरामीलाई हामीले हस्पिटलसम्म लान सक्छौँ। किनकि सबैलाई चाडबाड र रमाइलो छ भने यो बिरामीले मृत्युसँग लडिरहेकी छिन्, कहिले उपचार पाउला भनेर म बाँच्न चाहन्छु, म बाँच्न चाहन्छु भनिरहेछिन्। सबैले सहयोग गर्नुहोला र कृष्ण कँडेल दाजुलाई मैले हृदयदेखि नै सम्मान गर्छु। तपाईँ पनि उहाँलाई धेरै सहयोग गर्नुभएको छ हाम्रो हातेमालो टिभीमा, सधैँ सहयोग गरिरहनुहोला र आफ्नो स्वास्थ्यको पनि ख्याल गर्नुहोला। र सबै हाम्रा जति पनि सहयोगी गर्नुहुन्छ, हामी सहयोगी मनहरूलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छौँ। र दसैँ नजिकै छ, सबैको घरमा चाडबाड लाग्छ, यो स्वास्थ्यको एकदमै ख्याल गर्नुहोला र सबैलाई शुभकामना पनि भन्न चाहन्छु। र खानपानमा एकदमै ध्यान दिनुहोला। यदि रोगी हुनुहुन्छ आफूलाई नसहने कुराहरू नखानुहोला, माछा मासु चिल्लो चाप्लो खाँदा स्वास्थ्यको एकदमै ख्याल गर्नुहोला। र अर्को कुरा, चाडबाड आयो भनेर धेरै जाँड रक्सी खाने, हल्ला गर्ने काम नगर्नुहोला। जाँड रक्सी कुलतले गर्दा कतिको जीवन बर्बाद भएको छ, कुलतबाट पनि बच्नुहोला। सबैलाई दसैँको शुभकामना, राम्रोसँग दसैँ मनाउनुहोला, खुसीसँग बस्नुहोला र यो दिन कसैलाई पनि नआओस्। बिरामी परिन्छ भनेर कसैले पैसा त जम्मा गर्दैन, तै भए पनि थोरै बचत गर्ने बानी गर्छौँ र सबैलाई सहयोग गर्ने बानी बसाउँ। आज सहयोग र उहाँको बचत भएको भए आज हस्पिटलमा बस्नुपर्ने बिरामी घरमा बस्नुपर्ने थिएन। उहाँको घरबाट 10 रुपियाँ निकाल्न सक्ने पनि हैसियत छैन। त्यसकारणले हामीले धेरै सहयोगी मनसम्म हात फैलाइरहेका छौँ। यो भिडियो कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ सबैले माया सहयोग गर्नुहोला र सहयोगी मनहरूलाई हामी हृदयदेखि नै धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। र अहिले भर्खरै हामीलाई दिनुभएको छ प्रभु टेलर सर्टिङ सुटिङ अस्पताल मार्ग गोर्खाबाट प्रोपाइटर गणेश ती खत्रीले भाउजूलाई केही सहज होस् भनेर 500 रुपियाँ दिनुभएको छ। यो 500 रुपियाँ पनि म यसैमा हस्तान्तरण गर्छु। हजुर, बिरामीको अवस्था देखेर हाम्रो यहीँ स्थानीय कविता गुरुङले पनि 500 रुपियाँ सहज होस् भनेर दिनुभएको छ। कविता गुरुङलाई पनि हामी धेरैभन्दा धेरै धन्यवाद दिन्छौँ। अब गीत प्रस्तुत गर्न गइरहेका छौँ। कार्यक्रम लेखपछि तपाईँ पनि आउन सक्नुहुनेछ। हामी असाध्यै राम्रा राम्रा लोक दोहोरी भाका तपाईँ सामु प्रस्तुत गरिरहेका छौँ। आज हामी असाध्यै दोहोरी लिएर तपाईँ माझ आइसकेका छौँ। हाम्रो कार्यक्रम लेक बेसी पक्कै पनि तपाईँले हेर्दै हुनुहुन्छ होला। कहाँदेखि हेर्दै हुनुहुन्छ, स्वदेश तथा विदेश जहाँ भए पनि हाम्रो कार्यक्रम हेरिदिनु होला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने पनि एउटा सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। हाम्रो कार्यक्रमको मुख्य उद्देश्य भनेको गरिब दुखी असहायहरूलाई सहयोग गर्दै आइरहेको हातेमालो टिभी हो र त्यसकै सपोर्टको लागि चाहिँ हामीले कार्यक्रम लेक बेसी गरेका छौँ। पक्कै पनि तपाईँहरूको साथ सपोर्टले गर्दा चाहिँ आज हामी यहाँसम्म आएका छौँ। आगामी दिनमा हाम्रो प्रगति हुनेछ भन्ने हामी आशा पनि गरेका छौँ र हामी ढिला नगरिकन हामी आजको प्रस्तुतितिर जाँदैछौँ र हाम्रा आजका कलाकारहरू हुनुहुन्छ असाध्यै स्वरकी धनी हामीसँग महिला कलाकार हुनुहुन्छ सुरक्षा दवाडी। त्यस्तै गरी आजको पुरुषतर्फ हाम्रो असाध्यै स्वरको धनी हुनुहुन्छ कुमार अधिकारी। त्यस्तै आज हामीलाई मादलमा साथ दिने सधैँ हाम्रो भाइ नै हुनुहुन्छ आशिष सेवा, एलिन गुरुङ र हाम्रो धेरै सहभागी हुनुहुन्छ हाम्रा अतिथिज्यूहरू पनि हुनुहुन्छ। आउने क्रम जारी छ, हामी चाहिँ गीतबाट प्रस्तुत गर्नेछौँ र स्वर दिने बहिनी हुनुहुन्छ, स्वर दिने बहिनी हुनुहुन्छ, स्वर दिने बहिनी हुनुहुन्छ सुस्मिता, सीता र ज्ञानु। र कार्यक्रमबाट म पार्वती गोर्खाली र ढिला नगरिकन हामी गीत सुरु गर्न गइरहेका छौँ। बाँकी गीतबाट असाध्यै राम्रो नृत्य प्रस्तुत गर्दैछिन् स्वीकृति। हाम्रो कार्यक्रममा चाहिँ सधैँ स्वीकृतिले नाच्छिन्।
बसमाया रेलीमा आजको रात फेरि भेट हुँदैन एकसाथ, फेरि भेट हुँदैन एकसाथ। लेक बेसीको रेलीमा गोधुली साँझमा नौलो मान्छे देखेछु आज म। बसमाया रेलीमा आजको रात फेरि भेट हुँदैन एकसाथ। लेक बेसीमा रेलीमा गोधुली साँझमा नौलो मान्छे देखेछु आज म। बसमाया रेलीमा आजको रात फेरि भेट हुँदैन एकसाथ।
हे तिम्रो हाम्रो रेलीमाई भेट भएको दिन हो, रिसाइरहन्छ बोल्दिनौ किन हो। बस माया रेलीमाई आजको रात फेरि भेट हुँदैन एकसाथ। तिम्रो हाम्रो रेलीमाई भेट भएको दिन हो, रिसाइरहन्छौ बोल्दिनौ किन हो। बस माया रेलीमाई आजको रात फेरि भेट हुँदैन एकसाथ। बस।
हे चोटि देख्दैछु यो ठाउँमा। बस माया रेलीमा आजको रात फेरि भेट हुँदैन एकसाथ। जन्मिएको रेलीमा हौ र यही गाउँमा पहिलोचोटि देख्दैछु यो ठाउँमा। बस माया रेलीमा आजको रात फेरि भेट हुँदैन एकसाथ, फेरि भेट हुँदैन एकसाथ।
हे जन्मिएको रेलीमाई हो यही गाउँ ठाउँ पनि चिने छैन बल्लाउने नाउँ पनि। बस माया रेलीमाई आजको रात फेरि भेट हुँदैन एक साथ। जन्मिएको रेलीमाई हो यही गाउँ ठाउँ पनि चिने छैन बल्लाउने नाउँ पनि। बस माया रेलीमाई आजको रात फेरि भेट हुँदैन एक साथ। बस माया रेलीमाई आजको रात फेरि भेट हुँदैन एक साथ।
ए लाको माया रेलीमाई बिचैमा मोडेर गएको थिए जन्म ठाउँ छोडेर। बस माया रेलीमा आजको रात फेरि भेट हुँदैन एकसाथ। लाको माया रेलीमा बिचैमा मोडेर गएको थिए जन्म ठाउँ छोडेर। बस माया रेलीमा आजको रात फेरि भेट हुँदैन एकसाथ, फेरि भेट हुँदैन एकसाथ।
हे सहर बस्न रेलीमाई मन मलाई थिएन, साउको ऋणले घर बस्नै दिएन। बस माया रेलीमाई आजको रात भेट हुँदैन एक साथ। सहर बस्न रेलीमाई मन मलाई थिएन, साउको ऋणले घर बस्नै दिएन। बस माया रेलीमाई आजको रात फेरि भेट हुँदैन एक साथ। बस माया रेलीमाई आजको रात फेरि भेट हुँदैन एक साथ।
ए यत्तिकै त रेलीमाई मसँग तर्केनौ वर्षौँ भयो गाउँघरै फर्केनौ। बस माया रेलीमा आजको रात फेरि भेट हुँदैन एकसाथ। यत्तिकै त रेलीमाई मसँग तर्केनौ वर्षौँ भयो गाउँघरै फर्केनौ। बस माया रेलीमा आजको रात फेरि भेट हुँदैन एकसाथ, फेरि भेट हुँदैन एकसाथ।
ए गाउँमा आउन रेलीमाई थियो नि मन त, के गर्नु है छैन क्या धन त। बस माया रेलीमाई आजको रात फेरि भेट हुँदैन एक साथ। गाउँमा आउन रेलीमाई थियो नि मन त, कमाउनलाई सकेन धन त। बस माया रेलीमाई आजको रात फेरि भेट हुँदैन एक साथ। बस माया रेलीमाई आजको रात फेरि भेट हुँदैन एक साथ।
ए धनको लोभले रेलीमाई गाउँ छोडिहिँड्यौ, मेरो आँसु बेचेर के किन्यौ। बस माया रेलीमाई आजको रात फेरि भेट हुँदैन एकसाथ। धनको लोभले रेलीमाई गाउँ छोडिहिँड्यौ, मेरो आँसु बेचेर के किन्यौ। बस माया
बेची के सक्थे किन्न त। बस माया रेली माया आजको रात फेरि भेट हुँदैन एक साथ। गाउँ छोडेर रेली माई मन थिएन हिँड्न त आँसु बेची के सक्थे किन्न त। बस माया रेली माया आजको रात फेरि भेट हुँदैन एक साथ। बस माया रेली माया आजको रात फेरि भेट हुँदैन एक साथ।
ए अधुरै भो रेलीमाई मायाको धन्दा, धनै ठुलो मान्यौ त म भन्दा। बस माया रेलीमाई आजको रात फेरि भेट हुँदैन एकसाथ। अधुरै भो रेलीमाई मायाको धन्दा, धनै ठुलो मान्यौ त म भन्दा। बस माया रेलीमाई आजको रात फेरि भेट हुँदैन एकसाथ, फेरि भेट हुँदैन एकसाथ।
भन्दा रेलीमाई तिम्रो मन रुन्न र धन्न भएर केही हुन्न नि। बस माया रेली माया आजको रात भेट हुँदैन एक साथ। त्यसो भन्दा रेली माई तिम्रो मन रुन्न नि धन्न भएर केही हुन्न नि। बस माया रेली माया आजको रात फेरि भेट हुँदैन एक साथ। बस माया रेली माया आजको रात फेरि भेट हुँदैन एक साथ।
ए ठान्यौ तिमीले रेलीमाई सर्वस्व धन भए, फर्किन्थ्यौ गाउँतिर मन भए। बस माया रेलीमाई आजको रात फेरि भेट हुँदैन एकसाथ। ठान्यौ तिमीले रेलीमाई सर्वस्व धन भए, फर्किन्थ्यौ गाउँतिर मन भए। बस माया रेलीमाई आजको रात फेरि भेट हुँदैन एकसाथ, फेरि भेट हुँदैन एकसाथ।
हे त्यसो भनी रेलीमाई हुन्न मन जलाउन गाह्रो छ नि घर व्यवहार चलाउन। बस माया रेली माया आजको रात फेरि भेट हुँदैन एक साथ। त्यसो भनी रेली माई हुन्न मन जलाउन गाह्रो छ नि घर व्यवहार चलाउन। बस माया रेली माया आजको रात फेरि भेट हुँदैन एक साथ। बस माया रेली माया आजको रात फेरि भेट हुँदैन एक साथ।
ए वर्ष दिनको रेलीमाई चाडा र बाडामा सधैँ मेरो आँसु छन् आँखामा। बस माया रेलीमाई आजको रात फेरि भेट हुँदैन एकसाथ। वर्ष दिनको रेलीमाई चाडा र बाडामा सधैँ मेरा आँसु छन् आँखामा। बस माया रेलीमाई आजको रात फेरि भेट हुँदैन एकसाथ, फेरि भेट हुँदैन एकसाथ।
हे आँसु मात्रै रेलीमाई नराख आडमा, आउँछु यसपाल म चाँजर टाढा बाढमा। बस माया रेली माई आजको रात फेरि भेट हुँदैन एक साथ। आँसु मात्रै रेली माई नराखे आडमा, आउँछु यसपाल म चाडबाडमा। बस माया रेली माई आजको रात।
यसै भनी बितायौ 5 वर्ष। असमाया रेली माया आजको रात फेरि भेट हुँदैन एकसाथ। यसै गरी रेलीमा बितायौ।
हजुर, असाध्यै मिठो दोहोरी प्रस्तुत गऱ्यौँ। छुट्ने मन नहुँदा नहुँदै पनि अहिले हामी छुटिसकेका छौँ। असाध्यै मार्मिक गीत थियो जुन घरदेशी र परदेशी आफ्नो परिवारलाई छोडेर जाँदा, आफ्नो गाउँघर छोडेर जाँदा कस्तो हुन्छ र भेट्न पाउँदा कस्तो हुन्छ भन्ने चाहिँ पक्कै पनि तपाईँले गीतबाट सुनिहाल्नुभयो। उहाँहरूको अत्यन्त प्रिय गीतलाई चाहिँ हामी सम्मान गर्न चाहन्छौँ र धेरैभन्दा धेरै आजको कलाकार साथीहरूलाई धन्यवाद दिन चाहन्छु। आज चाहिँ हामी तल्लो दरबारको यहाँ शालिगमा छौँ र सबैले तल्लो दरबारमा आउँदाखेरि चाहिँ यस शालिगको पृथ्वीनारायण शाहको शालिग घुम्न पनि आउनुहोला। गोर्खाको अत्यन्त महत्त्वपूर्ण तल्लो दरबार म्युजियम, त्यो सङ्ग्रहालय जुन हो सङ्ग्रहालय, त्यसमा तपाईँले आएर यहाँ विभिन्न किसिमका आकर्षक सङ्ग्रहालय म्युजियममा देख्न सक्नुहुनेछ। र हामी आज चाहिँ यसमा कार्यक्रम गर्न पाउँदा असाध्यै खुसी छौँ। हामीलाई सहयोग गर्नुहुने तल्लो दरबारका व्यवस्थापन समिति लगायत जिल्ला प्रहरी प्रशासन कार्यालय लगायत हामीलाई जसले सहयोग गर्नुभएको छ हामी उहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छौँ। र यो सुन्दर रमणीय स्थलमा हामीले कार्यक्रम गर्न पाउँदा असाध्यै खुसी छौँ। तपाईँ पनि गोर्खाको अत्यन्त मौलिक पहिचान भएको यस तल्लो दरबार जुन म्युजियम सङ्ग्रहालय र पृथ्वीनारायण राखेको शालिगमा आउन नभुल्नुहोला र सबैजना गोर्खा दरबार घुम्न आउनुहोला भन्दै हाम्रो कार्यक्रम लेक बेसीबाट बिदा हुन चाहन्छौँ। र बिदा हुनुभन्दा अगाडि जसले सहयोग गर्नुभयो हाम्रो यस कार्यक्रममा हामी उहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। र आगामी दिनहरूमा तपाईँले पनि यस्तै गरी हाम्रो कार्यक्रममा आउन सक्नुहुनेछ। आउनको लागि चाहिँ 9856043197 मा फोन गर्नु र तपाईँलाई सहयोग गर्न मन लाग्यो भने पनि तपाईँले हाम्रो हातेमालो टिभीमा सहयोग गर्न सक्नुहुनेछ। र हामीले तपाईँले गरेका सहयोग दीन दुखी गरिब असहायहरूको लागि सेवा गर्दै आइरहेका छौँ। हिजो मात्र हामीलाई टिकटक टिकटक भन्नुहुन्छ, टिकटकको माध्यमबाट 77वटै जिल्लामा सेवा पुर्याउँदै आइरहनुभएका केपी सेडाईज्यू संस्थापक हुनुहुन्छ, जो अस्ट्रेलियामा हुनुहुन्छ। मानव सेवा समाज अस्ट्रेलियाका टिमलाई पनि हामी धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छौँ। हामीलाई केपी सेडाईज्यूले 5550 रुपियाँ दिनुभएको थियो। त्यो हामीले जुन नुवाकोटका एउटा वृद्ध हुनुहुन्छ, उहाँको पेटमा दुईचोटि अपरेसन गरेको थियो र उहाँको घाउ सिलाउन नसकेर उहाँ बाहिर मागी हिँड्दै यहाँ गोर्खासम्म आइपुग्नु भएको थियो। उहाँको भएको एउटा छोरो पनि विदेश गएर अलपत्र भएर वहीँ हराउनु भएको छ। उहाँको घर लिलाम भएर उहाँ सडकै बास सडकै घाँस भएर माग्दै हिँडिरहनु भएको थियो। हामीले हातेमालो च्यानलबाट चाहिँ त्यो बुवालाई टिकटकको माध्यमबाट केपी सेडाईज्यूले पठाउनु भएको 5550 रुपियाँ चाहिँ हामीले हस्तान्तरण गऱ्यौँ र यति पैसाले के गर्न सकिन्छ भनेर उहाँको घरमा जाँदा केही पनि थिएन। गोर्खा नगरपालिकाको भवनमा बसिरहनु भएको थियो र हामीले जिल्ला प्रशासन कार्यालयमा भनेर मानव सेवा आश्रममा त्यो वृद्ध दाम्पतिलाई ल्याइदिएका छौँ। तपाईँले पुरा भिडियो हेर्न सक्नुहुनेछ र हामीलाई सेवा गर्नुहुने जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रहरी कार्यालय र मानव सेवा आश्रमलाई पनि हृदयदेखि नै धेरैभन्दा धेरै धन्यवाद दिन्छु। र आगामी दिनमा त्यो वृद्ध बाआमाले राम्रोसँग स्याहार सुसार पाउन्, खाना लाउन पाउन् र उहाँको छोरा विदेशमा हुनुहुन्छ भने पनि त्यो भिडियो हेरेर उहाँको बाआमालाई सम्झिनु होला। यतिका वर्षसम्म छोरालाई नहेर्दा वृद्ध बाआमाले को पीडा पनि हामीले यसै भिडियोमा राखिनेछौँ। सबैले हेर्नुहोला। जसले हेर्नुभयो उहाँलाई धेरैभन्दा धेरै धन्यवाद। यदि हाम्रो यो च्यानलमा नयाँ हुनुहुन्छ भने पनि एउटा सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। सबै आजका कलाकार टिमहरूलाई धन्यवाद दिँदै म पार्वती गोर्खाली पनि बिदा हुन्छु। हस्, नमस्कार।